धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अब आजबाट मौन अवधि सुरु भएको छ, प्रचार प्रसार लगायतका कार्यक्रमहरू रोकिएको अवस्था छ। यो मौन अवधिलाई चाहिँ मौनी अवधि पनि भन्छन् कतिपयले। नेपालको पछिल्ला चुनावहरूमा त्यस्ता किसिमका घटनाहरू पनि देखिएका छन्। यसपटक पनि त्यो प्रयास होला, पक्कै पनि त्यसो हुनु हुँदैन। जनताले आफ्नो मताधिकार चाहिँ एकदमै स्वच्छ ढङ्गले र खुला रूपमा गर्न पाउनुपर्छ। गोप्य रूपमा गर्ने मतदानमा चाहिँ त्यस्ता मनी मसल लगायतका कुराहरूले चाहिँ प्राथमिकता नपाओस् भन्ने हामी पनि चाहन्छौँ। के छ सर, यो मौन अवधि कस्तो रहला यसपटकको निर्वाचनमा?
सक्कली क्यानभेसिङ त यतिखेरै हुने हो हगि। अब स्वच्छ हिसाबले आफ्नो खुसीले बेच्दाखेरि पनि आफ्नै खुसीले मत बेच्छ होला नि त कसैले, होइन? हाम्रो कालापानी बेच्दा हुने, हाम्रो रिसोर्सेसहरू बेच्दा हुने, अनि एउटा बिचरा हाम्रो गरिब नेपालीले हरेकपल्ट त मत बेचिराखेकै छ नि, हो कि? तर यसपालि चाहिँ मैले के देख्दैछु सन्दीप भाइ भने, यसपालि सबै नेपाली गम्भीर छन्, चिन्तित छन् क्या। यो चुनावको कारणले होइन, यो अहिले जुन खाडीमा युद्ध भएको छ त्यो युद्ध बिस्तारी बिस्तारी मान्छेको कन्ट्रोलभन्दा बाहिर जाँदैछ जस्तो लाग्छ। अहिले त्यहाँ बहराइनमा त्यहाँ चाहिँ सडकमा विद्रोह सुरु भयो। यो इरानले के गर्यो यो 2-3 दिन 4 दिन भने त्यहाँका खाडी देशका जहाँ जहाँ अमेरिकन बेस छ, अमेरिकन एम्बेसी छ, अमेरिकन काउन्सुलेट छ, या अमेरिकनहरू जुन होटलमा बसेका छन् त्यहाँ ताकी ताकी उसले हानेको छ। ती देशहरूलाई किन त्यहाँ एट्याक गर्यो हेर्दाखेरि अमेरिकनलाई गरेको जस्तो छ, तर उनीहरूले यो जुज र क्रिस्चियनको विरुद्ध इरानलाई साथ नदिएको भन्ने उसको सोचाइ हो है। अब बहराइनमा त्यहाँ सडकमा सरकारको विरुद्धमा धार्मिक नारा लाग्न थालेछ। अहिले भर्खर म न्युज हेर्दै थिएँ, है, यो युट्युबमा त आउँदैन, तर अहिले जहाँ जहाँ अल जजिरा भयो, बिबिसी भयो, सिएनएन भयो, तिनीहरूले त लाइभ दिन्छन् नि।
अमेरिकाले आफ्नो नागरिकहरूलाई मध्यपूर्वबाट निस्किन भनिसकेको छ।
होइन, निकाल्न सक्नु पनि पर्यो नि त, हो कि होइन? उनीहरूको त समुद्री जहाज छ, निकाल्ला अरे। हाम्रो नेपालीले चाहिँ के गर्छ? त्यसकारण यो चुनावले अर्कै रङ लियो जस्तो मलाई लाग्छ क्या। अब 21 गतेको नतिजापछि या 21 गते आउँदा नआउँदा अझ भयावह स्थिति हुन्छ। हेर्नु, हिजो ट्रम्पले अब सक्कली लडाइँ त भएकै छैन, हामीले पठाउनै बाँकी छ भनेर त आज मात्रै 12वटा रिफिलिङ प्लेनहरू पठायो। रिफिलिङ भनेको आकाश टु आकाशमा फाइटर प्लेनहरूलाई रिफिलिङ गर्ने, तेल हाल्ने भनेपछि कुरा सिरियस भयो नि त अब है। ट्रम्पले त्यहाँ चाहिँ अब सोत्तर पार्ने हिसाबले जाँदैछ, किनभने उसले सोचेको जस्तो त्यहाँ सत्ता परिवर्तन हुन सकेको छैन। खुमेनी मर्दैमा सत्ता परिवर्तन हुँदो रहेछ भन्ने कुरा त हिजोकोले प्रमाणित भयो। 3 दिन त नागिसक्यो नि खुमेनी मरेको पनि, हो कि होइन? यही चिज हामी कहाँमा पनि 24 गते सत्ता परिवर्तन नभइकन अवस्था परिवर्तन हुँदो रहेछ भनेर हामी त्यही त भनिराखेको छ। यो भोटको बेलामा जनताहरूले विवेक प्रयोग गरेर अब चाहिँ आउने नतिजाले हाम्रो व्यवस्थामा परिवर्तन ल्याउन सक्ने किसिमको नेतृत्व पठाउँछ कि पठाउँदैन हामीले हेर्नुपर्ने एउटा कुरा त्यो छ। अर्को कुरा के छ भन्नुहुन्छ भने अब रेमिटेन्समा ठुलो धक्का लागेको छ, हेर्नुहोस्, त्योभन्दा ठुलो ज्यानमा अप्ठ्यारो परिसक्यो, खतरा भइसक्यो।
भारतले आफ्नो जोगाड गर्दैछ। अब भारतको त सबैसँग राम्रो छ, हेर्नुहोस्, ऊ घन्टौँ घन्टौँमा एक एक घन्टामा कुनै न कुनै देशको के अरे परराष्ट्र मन्त्रीसँग भारतको परराष्ट्र मन्त्रीले कुरा गरिराखेको छ, अजित डोभालले कुरा गरिराखेको छ, आर्मी चिफहरूले कुरा गरिराखेको छ। हाम्रोले चाहिँ के गरेको छ? यसले कस्तो भयो भन्नुहुन्छ भने त्यो जुन अलिकता भए पनि जुन जोस आएको थियो, जुन मान्छेमा चाहिँ एउटा परिवर्तन गर्छौँ, नयाँ ल्याउँछौँ भन्ने जस जसकोमा थियो, तिनीहरूलाई पनि निराश बनाइदिएको छ नि। मैले हिजै पनि भाइहरूलाई भन्ने गरेको थियो, सुशीलाजीले भारतीय प्रधानमन्त्रीसँग किन कुरा गर्दैनन्? अरूले कुरा गरेर आफ्ना मान्छेलाई चाहिँ निकाल्नको लागि चाहिँ सहयोग माग्न हुने, हाम्रो नेपालीले चाहिँ माग्न नहुने, अनि लुकेर बस भन्ने हो। अब सडकमा जब धार्मिक उन्माद फैलिएर अब त्यहाँ त के भयो भने साउदी भयो, बहराइनहरूमा चाहिँ विरोध के गर्न थाल्यो भने यो ज्युजहरूलाई किन नखेदेको, सबै मिलेर हामीले खेद्नुपर्ने अमेरिकनसँग। मिडल इस्टमा खाडीमा चाहिँ भयङ्करसँग अगर कन्ट्रोलभन्दा बाहिर गयो भने भारतमा पनि कन्ट्रोलभन्दा बाहिर जान्छ। हामी कहाँमा 20 लाख त भारतीयहरू भन्छन्, यहाँ बङ्गलादेशीहरू छन् भन्छन्, तर केही नभए पनि 6-7 लाख त छन् नि, 3 लाख त सुरुदेखि नै हामी भन्दै थियौँ, अहिले भारतबाट भागेर आएका पनि छन्, केही नभए पनि 8-10 लाख त पक्कै छन्। तिनीहरूले केही विद्रोह गरिदिए, धार्मिक नारा लगाइदिए भनेदेखि हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो। यो चिजमा सिरियसली यो भारतबाट आउने जुन शरणार्थी, मुस्लिम शरणार्थीहरू छन्, त्यसलाई रोक्नको लागि पनि मोदीसँग हाम्रो प्रधानमन्त्रीले कुरा गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? अनि यति सिरियस कुरामा चुनाव मैले गराइहालेँ, मेरो काम सिद्धिहाल्यो भनेर देशलाई चाहिँ भड्खालोमा छोडेर जान पाइन्छ? यो त 3 दिन 4 दिन अझै भनौँ न, नयाँ सरकार नगठन हुन्जेलसम्म सुशीला नै सरकारको प्रमुख हो नि त, होइन? यहाँ त जे हुन्छ 4 हप्ता भनेको छ, होइन? 4-5 हप्ता भनेर ट्रम्प भन्दैछ। र ट्रम्प के भन्दैछ भनेदेखि त्यहाँ चाहिँ हामी जरुरत पर्यो भने चाहिँ आर्मी उतार्छौँ भनेको छ। अहिले त आकाश र आकाशबाट मात्रै लडाइँ भइराखेको छ नि त, त्यहाँ मान्छे फौज त उतारेको त छैन। फौज उतार्ने स्थिति आयो भने त्यस बेला सारा मुस्लिम देशहरू उनीहरू उठिदियो भनेदेखि त त्यो हावाले त पाकिस्तानमा त बवालै छ नि अहिले, छ कि छैन? उसले अफगानिस्तानले त्यहाँको सबैभन्दा ठुलो एयरबेसमा ड्रोनले हमला गरिदिइसक्यो, हेर्नुहोस् है। अहिले सबैभन्दा डरलाग्दो कुरा के भएको छ सन्दीप भाइ भने अहिले त्यहाँ के हुँदो रहेछ भने सेनेटको चाहिँ र हाउस अफ रिप्रेजेन्टेटिभको चाहिँ हरेक साल 1/4 चाहिँ चुनाव हुँदो रहेछ। यो 2026मा चाहिँ अब 2 महिनापछि चुनाव छ क्यारे नोभेम्बरमा, हेर्नुहोस् है, अबको नोभेम्बरमा चुनाव भएपछि त्यहाँ ट्रम्प हार्दैछ। त्यस कारणले त्यो चुनाव जित्नको लागि नयाँ एउटा पब्लिकको सपोर्ट पाउनको लागि, हिरो हुनको लागि यो लडाइँ गरेको भनेर अमेरिकामा यसको चर्चा भइराखेको छ। र त्यसमा इक्जाम्पल कसलाई दिन्छ भनेदेखि बङ्गलादेशमा त्यही गर्यो, त्यहाँ हार्यो, होइन, उसले चाहेको सरकार त आएन। नेपालमा त्यही गर्यो, अब यहाँ पनि नेपालमा पनि हार्दैछ भन्ने अहिले अमेरिकामा यो चर्चा छ भनेपछि हामीले त्यसलाई सिरियसली लिनु पर्यो कि परेन भन्नुहोस् त। त यहाँ त के रहेछ भन्ने कुरा हामी जुन कुरा गरिराखेका थियौँ, यो चुनावले हामीहरूलाई निकास दिन्छ कि दिँदैन भन्ने कुरामा त झन् ठुलो प्रश्न चिन्ह लाग्यो नि त।
अब यहाँ यति बेला दुर्गा प्रसाईको पर्चा भेटिएको छ। काठमाडौँको दुई ठाउँमा चाहिँ सार्वजनिक बसमा चाहिँ आगजनी गरिएको अवस्था छ।
कहाँ गर्यो
यो नैकापमा एक ठाउँमा र सुकेधारामा आगजनी गरिएको अवस्थामा गाडी पनि फेला परेको छ र दुर्गा प्रसाईसँग सम्बद्ध पर्चाहरू समेत फेला परेको प्रहरीले बताएको छ।
त्यो? दुर्गा प्रसाई त समातिराखेकै छ नि त, अनि के गर्ने? दुर्गालाई फाँसीमा चढाउन सक्दैन क्या अरे, 5 दिनको लागि रिमान्ड राखिसकेकै छ, दुर्गालाई समात्नुपर्ने कुरा त छैन।
अनि फेरि एकजना ज्योतिषी पनि पक्राउ परे नि सर, भविष्यवाणी गरे चुनावै हुँदैन भनेर भविष्यवाणी गरिसकेपछि उनी पक्राउ परेका छन्।
अब त्यो चाहिँ मूर्खता हो। हेर्नुहोस् अघि, अब मूर्खसँग त दैव पनि डराउँछ भन्ने कुरा त। अब चुनाव हुनु हुँदैन भन्ने मान्छेको त एउटा त म पनि हो नि त, तर चुनावको विरोध त हामीले गरेको होइन नि त। अहिले भन्नुहोस् न, 21 गतेपछि मन्त्रीमण्डल सरकार बन्नलाई नै तपाईँलाई 1 महिना लाग्ला, किनभने पूर्ण बहुमत आयो भने त कुरै सिद्धिगयो, पूर्ण बहुमत आएन भनेदेखि त यिनीहरूलाई गठबन्धन बनाउन नै र भारत, चाइना र अमेरिकालाई खेल्नलाई त टाइम लाग्ने भयो नि त। त्यत्रो आन्दोलन 24 गते आन्दोलन हुँदाखेरि 4 दिन लाग्यो कि लागेन मन्त्रीमण्डल बनाउन? अब यी कतिवटा पार्टी मिलाएर सरकार बनाउनु पर्ने हो, त्यसमा त केही नभए पनि 10-15 दिन त लाग्ने छाँटकाँट देखिँदैछ। कतै लिने होला, कतै दिने होला, आखिर बार्गेनिङ त चल्छ चल्छ। त्यो त अब बार्गेनिङ त अमेरिकैकै चल्ने भयो। अब अमेरिकामा नेपालमा यो अमेरिकनहरूले ट्रम्पले गराएको भन्ने चर्चा चल्न थाल्यो भनेपछि योभन्दा सिरियस कुरा अर्को के होला भन्नुहोस् त। त्यसकारण मैले के भनेको भने सुशीलाजीले दुईवटा काम गर्नु पर्यो, यो चुनावको नतिजा जस्तो सुकै आओस् है। एउटा त हाम्रा करिब 20 लाखको हाराहारी छन् क्यारे होइन, 17, 18, 20 जति होस्, तिनीहरूको ज्यानको रक्षा हुनु पर्यो। भारतीयहरू आउँदाखेरि हामीलाई सजिलो छ, उनीहरूकै एयरपोर्टमा छोडिदिँदाखेरि पनि ट्रेनमा पनि आउन सक्ने स्थिति छ, ल्यान्ड मार्ग होइन, जमिन मार्गबाट पनि आउने सजिलो भएको हुनाले हामीसँग न प्लेन छ, न म्यान पावर छ, न त्यहाँ म्यानेज गर्ने कुनै कुरा छ। हामीसँग त एउटा लिन्थिङ लिन्थिङ एम्बेसी मात्रै छ, त्यसमाथि पनि दलालहरू पैसा तिरेर गएका एम्बेसेडर छन्। यस्तो सङ्कटको बेलामा ट्रेनिङ भएको यस्ता क्राइसिसको बेलामा के गर्नुपर्छ, फरेन रिलेसन के हो भनेर प्रोफेसनल डिप्लोमेट्सहरू छन् त हाम्रो एम्बेसीमा। सन्दीप भाइ, तपाईँको के रिडिङ छ? छन् त त्यस्ता मान्छे त्यहाँ?
काम नभएको होइन, भएको छ।
होइन, सुन्नुहोस् न, तपाईँसँग छ के? तपाईँले त कोअर्डिनेट गर्नु पर्यो, त्यो न्युज किन आउँदैन? हामीलाई त पिर परिसक्यो नि। तपाईँले पो बुझ्नुभयो, मैले बुझेको छैन। तपाईँले कुन सोर्समा बुझ्नुभयो मलाई थाहा छैन। मलाई यति चाहिँ के थाहा छ भने त्यहाँ जति पनि एम्बेसेडरहरू गएका छन् त्यो त मोज गर्ने ठाउँ हो नि त, त्यहाँ त डिप्लोमेसी सिप्लोमेसी केही पनि छैन, हो कि होइन? जुन ठाउँमा डिप्लोमेसी हुन्छ, भारतमा त उनीहरू एउटा डिप्लोमेटलाई पठाउन सक्दैनन्, क्यारियर डिप्लोमेटलाई पठाउन सक्दैनन्, अमेरिकामा पठाउन सक्दैनन्, बेलायतमा पठाउन सक्दैनन्, जापानमा पठाउन सक्दैनन् भनेदेखि यी त हाम्रो त फरेन रिलेसनहरूको खम्बा देशहरू हो कि होइन भन्नुहोस् त। त त्यहाँ त पठाउन सक्दैन भनेदेखि त्यहाँ क्वालिफाइड मान्छे गर्न सक्ने मान्छे त पक्कै छैनन् होला। त कमसेकम गर्न नसकेदेखि त जसले गरिराखेको छ, म अरू देशको कुरा गर्दिनँ, चाइनाले त्यहाँ इभ्याकुएट गर्नु पर्ने कामै छैन, उसका त मान्छे नै छैनन् भने पनि हुन्छ। मेरो विचारमा त्यहाँ श्रम गर्न त चाइनिज एउटा पनि गएको छैन होला, हो कि होइन? जाने त कि पाकिस्तानको गएको छ, बङ्गलादेशको गएको छ, भारतको गएको छ। हाम्रो तिनवटा नेबर यिनीहरू नै हो। बङ्गलादेशसँग हाम्रो सिमाना जोडिएको छैन, पाकिस्तानसँग जोडिएको छैन। पाकिस्तान र बङ्गलादेशमा त अहिले पनि कुन चाहिँ दिन पाकिस्तानमा त लडाइँ पनि छ, त्यहाँ बवाल पनि छ, बङ्गलादेशमा त छैन। त बङ्गलादेशमा पठाए पनि हामीलाई त फेरि भारत त छिर्नै पर्छ। त बुद्धिमानी के हो? भारतसँगै सल्लाह गर्नु। युक्रेनको बेलामा पनि भारतले नै हामीलाई मद्दत गरिदिएको, हाम्रा केटाकेटीलाई ल्याइदिएको, स्टुडेन्ट्सलाई ल्याइदिएको। अस्तिको चाहिँ के अरे मिडनाइट ह्यामर भनेर जुन लडाइँ गरे सानो 13 दिनको, त्यस बेलामा पनि अमेरिकनहरूले के अरे भारतीयहरूले ल्याइदिएको भने यो चाहिँ किन नगरेको? कहीँ यस्तो त होइन कि त्यहाँ अमेरिकनहरूको तुष्टिकरणको लागि नेपालीलाई चाहिँ बलिको बोको बनाइदिने हो कि? एउटा हुन्छ नि त। अब हिन्दूहरूलाई चाहिँ अब मुसलमानले चाहिँ धार्मिक युद्ध गर्यो भने सबैभन्दा सफ्ट टार्गेट भनेको त हामी नेपाली हो त्यहाँ हिन्दूको हैसियतले, अरूको त देशले त त्यहाँ उनीहरूलाई संरक्षण गरिराखेकै हुन्छ, हो कि होइन? त हामी पडोसी पनि हो, सहयोग गरी पनि राखेको हो, फेरि हामी एउटै आस्थाका पनि हौँ, हामीले किन नमागेको? त्यो चाहिँ मलाई शङ्का लागेको छ। र आज यो कुरा जुन उठ्यो कि उसले आफ्नो मिडटर्म पोलको लागि यो अहिले गर्ने स्थितिमा थिएन अरे, अझ प्रोलङ हुन्थ्यो अरे, 10-15 दिन 20 दिन एक महिनापछि गर्ने भन्ने उनीहरूको चाहिँ के अरे मोसादको चाहिँ रिपोर्ट त्यो थियो अरे। तर यसलाई प्रिपोन गर्यो, पहिले गरिदियो होइन। त्यसको लागि अनि त्यसमा बङ्गलादेशमा फेल खायो, पाकिस्तानमा फेल खायो, नेपालमा फेल खायो भनेर भनेपछि बङ्गलादेश र मलाई पाकिस्तानसँग मतलब छैन, तर नेपालको नाम लिएपछि त केही न केही यहाँ त हामीलाई बलिको बोका बनाउँछ कि ट्रम्पले भन्ने चिन्ता लिनु पर्यो कि परेन। त्यसकारण मैले के भनेको भनेदेखि चुनाव हुँदै गर्छ, चुनाव त रोकिँदैन, हामीले चुनाव रोक्नु पनि भनेको छैन, तर सरकारको काम के छ त अब? चुनाव त सुरक्षा फौजले जिम्मा लिएकै छ, निर्वाचन आयोगले लिएकै छ, गृह मन्त्रालय र प्रशासनले लिएकै छ। सुशीलाजी त आनन्द छ, कमसेकम मोदीसँग कुरा गर्नु, अब आफ्नो ध्यान चाहिँ मिडल इस्टमा राख्नु। यसपछिको चुनावपछिको के छ भन्नुहुन्छ भने अब हामीलाई पैसाको मात्रै होइन, हेर्नुहोस् ज्यानको कुरा र पैसाको कुरा मात्रै होइन, उनीहरू फर्किए भने अब त फर्किने नै भयो है, फर्किँदाखेरि तिनीहरू खाली बस्ने भए यहाँ।
फर्किनुपर्ने स्थिति आउला।
भारतले त उसको झन्डै 1 करोड रहेछ, उसले सबै फर्काउँछ भने हामी नेपाली चाहिँ त्यहाँ के मुसलमानले चाहिँ हिन्दू मार्नलाई छोडिदिने
तर इरानले भनिसक्यो नि हाम्रो दुश्मनी, हाम्रो दुराभाव छैन खाडीका मुलुकप्रति भनेर।
छैन भनेदेखि त्यो अहिले बहराइनमा चाहिँ किन विरोध भइराखेको छ, किन भइराखेको छ? त्यो त पोलिटिकल कुरा हो नि त्यो त होइन। अहिले उसले गर्न चाहेको के थियो भने खाडी देशहरू इरानपट्टि लागेर चाहिँ के अरे इजरायललाई सबै मिलेर न्याकोस् भन्ने चाहना थियो नि, त्यो फेल खाइसकेपछि उसले चिडाउनु त भएन। उसले गर्छ, बहराइन जस्तो गर्छ, साउदीमा गर्ला, अर्कोमा गर्ला, त्यो त छँदैछ नि।
ट्रम्पभन्दा पनि यो नेतान्याहुसँग चाहिँ एप्स्टिन फाइलको डकुमेन्टहरू छ, उनले नै घुमाइरहेका छन् ट्रम्पलाई भन्ने गाईगुई पनि सुनिन्छ होइन, त्यो चर्चा पनि चलेको छ।
म त्यो होइन, यो चाहिँ अलिकता म त्यति साह्रो यसमा दम पनि देख्दैन, यो चाहिँ मामुली कुरा हो। अघि यो जुन
इरान फर्स्ट होइन इजरायल फर्स्ट गर्न थाल्यो ट्रम्प भन्छन् नि त इरानीहरू।
होइन त उसले त इजरायललाई अगाडि नराखिकन त इजरायल फर्स्ट नभइकन त उसको त जहिले पनि इजरायल फर्स्ट हो नि। इजरायलको क्रिएसनदेखि नै जब इजरायल राष्ट्र कायम भयो बन्यो त्यो दिनदेखि नै ब्रिटेन र अमेरिकाले नै रक्षा गरेको हो। नभए त्यतिखेर नै यी अरेबियनहरूले त त्यतिखेरदेखि नै के अरे आक्रमण गर्थ्यो नि। The great exodus भन्ने चाहिँ गोल्डन मेयर चाहिँ प्रधानमन्त्री थिइन् हेर्नुहोस् त्यतिखेर, बुझ्नु भएन। यत्रो किताब छ त्यो, मेरो विचारमा 900 पेजको हाराहारी, 1900 पेजको हाराहारी छ the great exodus भन्ने। त्यसमा सारा इतिहास छ यो जुस इजरायलको क्रिएसनदेखि लिएर उसको सर्भाइभलसम्मको छ। त्यो त मैले पढेको छु होइन, त्यो हो पनि, त्यो फ्याक्टमा र एउटा त्यो हिस्टोरिकल त्यो डकुमेन्ट हो। त्यो चिज त छँदै नै छ। अमेरिका नभएदेखि त त्यति सानो ठाउँमा त्यति थोरै मान्छेलाई त मान्छेले नै पेलेर मर्थ्यो नि 62को लडाइँमा। हेर्नुहोस्, म त दार्जिलिङमा थिएँ है, कालिम्पोङको छेउछाउ आइसकेको थियो। अनि हामी त्यो के अरे घाइतेहरूलाई चाहिँ हामी भलन्टियर सर्भिस दिन्थ्यौँ क्या, कलेजको स्टुडेन्ट भएको हुनाले। अनि त्यो नेपाली हुन्थ्यो, अनि म सोध्थेँ, ए दाइ हो कस्तो थियो लडाइँ भने, के भन्ने भाइ, हाम्रो गोली सिद्धिने अनि मोराहरू मान्छे नै नसिद्धिने, अनि हामी घाइते हुने समातेर लाने भनेपछि अब गोली चलाएको चलाइछ, उताबाट मान्छे आएको आइछ, तपाईँको गोली नै भएन भने हाताहातले चाहिँ लड्नु पऱ्यो कि परेन। 62मा त्यस्तो लडाइँ भएको हो हेर्नुहोस् अघि। त्यस कारणले के छ भन्नुहुन्छ भने हामी कहाँमा अब तेलको भाउ $85 पुगिसक्यो। अहिले म इन्टरनेसनल उसमा डिबेटहरूमा सुन्दै थिएँ 120 हुँदैछ अरे, हेर्नुहोस् एक्सपेक्टेड त्यो सबैतिरको सेयर मार्केटहरू क्र्यास गर्दैछ, हो कि होइन? र अहिले युरोपलाई ग्यासको चाहिँ किल्लत परिसक्यो हेर्नुहोस् अघि। अनि हामी त भारतबाट पनि डिपेन्डेन्ट छौँ नि त तेल पेट्रोलियम पदार्थको, हो कि होइन? उसैले हामीलाई प्रोसेस दिन्छ होइन, र त हामी ल्याउन सक्दैनौँ, हामीसँग रिफाइनरी त छैन। अनि त्यहाँबाट महँगो भएपछि त म्याक्सिमम् 40% त कि मिडल इस्टबाट आउँदो रहेछ भारतमा तेल त हेर्नुहोस् अघि, अझ 50% हो क्यारे। त्यो भएपछि त तेल त महँगो भइगयो नि हामीलाई। तेल महँगो हुने बित्तिकै यहाँ कालाबजारिया चल्छ। अब 100 रुपियाँ किलो पाउने चामल तपाईँ 150 रुपियाँमा किन्नुपर्छ। हिजो मात्रै मैले मक्कामा घिरौँला 200 रुपियाँ किलो, ल भन्नुहोस् त। अनि मान्छे नेपालीको यसै पैसा छैन, काम छैन, झन् गरिबीले मार्यो भने के गर्ने? त्यस कारण मेरो चाहिँ सल्लाह के हो भनेदेखि यो अहिले सिरियसली लिएर सुशीलाजीको अरू काम छैन, चुनाव त लागिसक्यो, पटरीमा गइसक्यो, चुनाव अब कहीँ बिछोलियो भनेदेखि आज कस्तो हुन्छ भोलि तराईमा त्यसमा डिपेन्ड गर्छ। भारतको युपी र बिहारमा चाहिँ यो मिडल इस्टको चाहिँ धार्मिक उन्माद फैलियो भनेदेखि चाहिँ भन्न सकिँदैन। तर अहिले तुरन्तै यो 2-3 दिनमा फैलेला जस्तो छैन। त्यस कारणले चुनाव चाहिँ हुने स्थितिमा चाहिँ छ। तर चुनावपछि पनि यो चुनावमा भोट हालौँ कि नहालौँ भन्ने दुविधामा चाहिँ मेरो विचारमा आम नेपाली छ। किनभने त्यहाँको अगर मान्नु 17 लाख 20 लाखै मान्छे छन् भने पनि ससुरालीपट्टि होला, मामालीपट्टि होला, हो कि होइन, तिनतिरको नाता गर्ने हो भनेदेखि त 30-40 लाख परिवारको कुरा आयो, हो कि होइन? उनीहरूकै मन अशान्त छ भने कसरी भोट दिने? अब त भोट पनि यस्तोलाई दिनु पर्यो जसले चाहिँ यो समस्या टार्न सकोस्। यो बाटो घाटो भन्ने कुरा होइन, यहाँ भोलि पैसा नहुन सक्छ, ती भाइ बिना फर्केर आउँदाखेरि यहाँ अर्को दङ्गा हुन सक्छ। त्यसको अहिलेदेखि नै मान्छेले छलफल गर्नु पर्यो। मैले त कुरा उठाइदिएकै छ, अरूले पनि भन्लान्, हो कि होइन? त यो चिज चुनाव त आफ्नो लयमा गइसक्यो, हामी त्यसको चिन्ता किन लिनुपर्ने? 21 गते भोटिङ हुन्छ, कुनै त्यस्तो किसिमको हिंसा भएन भने। अब हिंसा कसले गर्छ? तराईमा साम्प्रदायिक दङ्गा हो होइन, या साम्प्रदायिक दङ्गा नहुने हो भने अर्को हिंसा गर्ने त पार्टीले नै हो। तपाईँ म गएर त हिंसा गर्ने त होइन, भोटर गएर लड्ने पनि होइन, उनीहरूको आफ्ना आफ्ना फौज लड्छन्, कोसँग कति फौज छ त्यो सबैलाई थाहा छ होइन। यत्रो हामीहरूले यो चुनावभरि बहस गरिसक्यौँ, अब उनीहरूले मारकाट गर्छ भनेदेखि त त्यसको जिम्मेवारी त सुशीलाजीको हो। त्यसमा त हामी विश्लेषकको त केही पनि होइन नि त। तर के छ भने 21 गते चुनाव भएर पनि सरकार बन्न पनि अब टाइम लाग्ने भयो, बहुमत आएन भने, अघि बहुमत आयो भने एउटा कुरा होला। तर के देखियो भन्नुहुन्छ भने यस्तो दुश्मनी भयो, एक अर्कापट्टिको चाहिँ रिस आक्रोश कि यिनीहरू बसेर पनि कुरा नगर्ने भए। यो त राष्ट्रिय समस्या हो नि त। त्यहाँ मिडल इस्टमा खाडीमा 753 मध्येमा कुन चाहिँ एउटा पालिका होला जसको मान्छे त्यहाँ एकजना नगएको होला? तपाईँ अन्दाज गर्न सक्नुहुन्छ होला त्यस्तो? त्यो हामी कल्पनै गर्न सक्दैनौँ। अनि देशभरि प्रभावित हुने समस्यालाई देशभरिका शक्ति मिलेर त्यसलाई समाधान गर्नु पर्यो कि परेन? अब त्यो भएको भए हुन्थ्यो। अब बहुमतको सरकार आएन भनेदेखि त अनि यी मान्छे त को त जिउ ज्यान जेसुकै होस् आफ्नै कुर्सीको लागि लड्ने भए हामीले नचिनेको हो र, चाहे नयाँ भन्नुहोस् चाहे पुराना भन्नुहोस्, डर चाहिँ त्यसको छ। मैले त अब यो 12 बुँदे व्यवस्था हो, 12 बुँदे व्यवस्थामा मलाई आस्था छैन, यसले देश बनाउँदैन, त्यस कारणले मलाई त चुनाव केही मतलबै छैन। मैले त मन मारिसकेको थिएँ, नेपालले फेरि परिवर्तन पाएन है भन्ने मैले त चित्त बुझाइसकेको थिएँ र चुनाव जस्तो हुन्छ देखा जाएगा, यो 12 बुँदेमै मेरो जिन्दगी जाने भयो भनेर मैले सोचेको थिएँ। कमसेकम नेपालमा त बसिन्छ। तर यो अहिलेको जुन अहिलेको खाडी युद्धले त हाम्रो त देशै उथल पुथल हुने भयो नि। जस्तो सुकै मान्छे आए पनि, सक्षम मान्छे आए पनि उसले देशका सबै स्टेक होल्डरहरूलाई साथमा राखेर देशलाई एक ढिक्का बनाउन सकेन भने यो जुन विपद आइलागेको छ, आर्थिक, सामाजिक, सबै चिज, धार्मिक, यसलाई फेस गर्न चाहिँ राष्ट्रिय सहमति हुनैपर्छ। त्यो पनि सर्वपक्षीय सहमति हुनैपर्छ। त्यो चिजमा जसले जित्छ तिनीहरूले सोच्नु, जित्ने जति जसलाई विश्वास छ तिनीहरूले के सोच्नु भने जितिसकेपछिको त्यो जुन भूत छ अगाडि, जुन प्रब्लम छ, त्योबाट भाग्न चाहिँ पाइँदैन। भाग्यो भनेदेखि चाहिँ त्यही प्रब्लमले खान्छ। ती 20 लाख यहाँ आएर चाहिँ यहाँ एडजस्ट गर्न पाएन र सरकारको चाहिँ कमजोरी देख्यो, यो व्यवस्थाले चाहिँ हामीलाई चाहिँ मद्दत गर्न खोजेन। यहाँका विश्लेषकहरूले छिमेकी राष्ट्रहरूसँग सहयोग ल्याऊ भन्दा पनि लिएन। उनीहरूकै आँखाको अगाडि अरू देशका चाहिँ बाहिर जाने, नेपाली चाहिँ मर्न बस्ने, त्यो रिस बोकेर आउँछ होला नि त। तिनीहरूका बाबुआमाले पनि पर्सि 21 गते चुनाव भोट हाल्दाखेरि मेरो विचारमा उनीहरूको सोचाइ बेग्लै हुन्छ। तर जेसुकै सोचाइ होस्, एउटा राम्रोको लागि कमसेकम बहुमत दिन नसके पनि राम्रा मान्छे चाहिँ आउन्, विवेकशील मान्छे आउन्, आफ्नो इगो र आफ्नो कुकर्मलाई लुकाउने मान्छे चाहिँ नआओ, त्यति मात्रै खोजेको हो हामीले त।
हुन्छ सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा त यो सबै व्याख्या नै हो, गर्दैन, हामी पोलिटिक्स बुझाउँछौँ। आउने जुन विपद छ त्यो अहिले नै हामीले कुनै प्रिकसन लिएनौँ, त्यसका लागि चाहिँ हामीले चाहिँ सावधानी बर्तेनौँ भनेदेखि यो विकराल हुन्छ, कन्ट्रोलभन्दा बाहिर हुन्छ। सबैले आफ्नो आफ्नो स्तरबाट शान्ति कायम गरौँ र सरकारलाई अनुरोध गरौँ, नेताहरूले तपाईँहरू जित्नु हार्नु तपाईँहरूको किस्मत होला, तपाईँहरूको कर्म होला, तर हामीले सम्झाइदिएको छ विवेकले काम गरोस्, पशुपतिनाथले सबैलाई विवेक दियोस्। हाम्रो यो अभियान हो, यो अभियानसँग जोडिने हाम्रा दर्शकहरू हुनुहुन्छ, डेली कोही न कोही जोडिनु भएको छ, हामीलाई आर्थिक सहयोग गर्नुहुन्छ, हामीलाई सद्भाव प्रकट गर्नुहुन्छ, त्यसैको बलले हामी अगाडि गरेका छौँ। यो QR कोडबाट हामीसँग जोडिनु होला। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।